आफ्नै गर्लफ्रेन्डको कन्यादानै गर्ने भयो नि मरले। यस्तो बाउको छोरो त्यस्तो कसरी भयो?
तिमीलाई अल्छी लागेको बेलामा पर्यो होला नि।
मायावी मुभीको ट्रेलर रिलिज भइसकेको छ र यो ट्रेलर हेरिसकेपछि वान वर्डमा भन्नुपर्दाखेरि टोटल्ली अनएक्सपेक्टेड ट्रेलर ड्रप भएको छ र मलाई चाहिँ ट्रेलर एकदमै राम्रो लाग्यो। त्यसै गरी ओभरअल ट्रेलर कस्तो छ भनेर जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला।
भटिया गाडी राम्रो छ।
I love you.
I love you too.
छोराको साथीलाई आँखा लाउने, तिमी चाहिँ क्लासिक बोकाउ बुढा।
दिवाकर भट्टराईद्वारा लिखित र निर्देशित मुभीमा हामीले पल शाह, दीपिका प्रसाई, सुशील सिटौला, प्रशान्त ताम्राकार, राजाराम पौडेल, करिश्मा श्रेष्ठ, लक्ष्मी गिरी आदिको अभिनय देख्न पाउनेछौँ। यो मुभीको टिमले टिजर ड्रप नगरिकन ट्रेलर ड्रप गरेको छ र ट्रेलर हल्का लामो भए तापनि बोर भने कतै फिल गराउँदैन ट्रेलरले। यतिको लेभलको ट्रेलर आउँछ भनेर मैले चाहिँ पर्सनली सोचेको थिएन। पोस्टर एकदमै नराम्रो लागेको थियो मलाई, तर ट्रेलरले भने एकदमै हुक गर्न सफल रहन्छ। लभ स्टोरी कमेडी जनरमा बनेको यो मुभीको ट्रेलरले केही फरक देखाउने जस्तो फिल गराउँछ। अहिले भर्खरै रिलिज भएको बलिउड मुभी सनम तेरी कसमको पनि भाइब देखिरहेको छ यो ट्रेलरले। त्यसै गरी ट्रेलरमा जुन टाइपकोले प्रेजेन्ट गरिएको छ पललाई, त्यो चाहिँ एकदमै सुट पनि गरेको छ र ट्रेलरमा हामीले पल र दीपिका बिचको लभ स्टोरी, ब्रेकअप र सेक्रिफाइसलाई एकदमै राम्रोसँग प्रेजेन्ट गरेको छ र त्यसमा प्रयोग भएको बीजीएम पनि एकदमै राम्रो लाग्यो र सिनेमेटोग्राफी पनि राम्रो देखिरहेको छ ट्रेलरमा। तर यसको एडिटिङ भने त्यस्तो खासै मलाई लागेन। यति लामो ट्रेलर ड्रप भएको छ, हल्का सर्ट गर्न सकिन्थ्यो होला, तर मुभीको टिमले टिजर ड्रप नगरेको हुनाले गर्दा पनि यत्रो लामो ट्रेलर ड्रप गरेको हुन सक्छ। लभ स्टोरी मुभी र त्यसमाथि ट्रेलरमै सबै स्टोरी रिभिल भएको जस्तो देखिन्छ। यो भने यसको एकदमै नराम्रो नेगेटिभ पोइन्ट देखिरहेको छ। मुभीको ट्रेलरमा पर्फर्मेन्सको कुरा गर्नुपर्दाखेरि पल शाहको क्यारेक्टर उनलाई सुट गरिरहेको छ, तर उनको लेभलको पर्फर्मेन्स भने त्यस्तो मलाई लागेन। डिसेन्ट नै काम देख्न सक्छौँ उनको। उनले योभन्दा बेटर काम हामीले देखिसकेको छौँ पुजार सार्कीमा। त्यसै गरी दीपिका प्रसाईको काम पनि राम्रो नै देखिरहेको छ। सुशील सिटौला, प्रशान्त ताम्राकार, करिश्मा श्रेष्ठको काम पनि राम्रो नै देखिन्छ ट्रेलरमा हामीले। र राजाराम पौडेललाई उही पुरानो क्यारेक्टर देखिरहेको छ र उही ठर्की टाइपको, र पनि उनलाई यस्तो क्यारेक्टर भने सुट गर्छ र उनले गरिरहेको कमेडी भने मलाई चाहिँ क्लिक भएन। त्यस्तै मायावीको not expected ट्रेलरले मलाई चाहिँ सरप्राइज गरेको छ र यो सँगै रिलिजमा आउन लागिरहेको अरू दुई मुभीलाई एकदमै राम्रोसँग टक्कर दिने देखिरहेको छ यो ट्रेलरले। त्यसै गरी नेपालमा लभ स्टोरी मुभीहरू त्यस्तो खासै नचलिरहेको बेलामा यो मुभीको स्क्रिन प्ले र डायलग राम्रो भएको खण्डमा मुभीले राम्रो कमाइ गर्ने देखिरहेको छ र ट्रेलर लेभलकै डायलग हुने हो भने मुभीभरि नै मुभीले एकदमै राम्रो काम गर्ने पक्का पक्की नै देखिन्छ। र पनि यो सँगै अरू दुई मुभी रिलिज हुनेवाला छन् र लाज सरमको त झन् एकदमै राम्रो हाइप छ। त्यस कारणले गर्दा पनि मुभीलाई केही न केही त असर गर्नेवाला छ बक्स अफिसमा। त्यसैले पनि पललाई यो मुभी चाहिँ एकदमै इम्पोर्टेन्ट देखिरहेको छ भने ओभरअल मायावी मुभीको ट्रेलर मलाई चाहिँ एकदमै एक्साइटमेन्ट क्रिएट गराएको छ र ट्रेलर एकदमै राम्रो पनि लागेको छ भने तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो ट्रेलर कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला।
मेरो एउटा सपना छ, तिमीलाई यो संसारको सबै खुसी मिलोस् अनि मलाई तिमी।
लाई भने यति नै। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको ट्रेलर, टिजर र मुभी रिभ्यू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। Bye bye, take care.